हे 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 हो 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 ला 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 ला। मै हुँ भन्ने नेताहरू सबैजना भ्रष्ट, सबैजना जनताले देखेका छन् प्रष्ट। ठुला बडा भनौँदालाई सधैँभरि मस्ती, सोझा साझा जनतालाई जहिले पनि सास्ती। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी चुरी फुरी चुरी फुरी चुरी फुरी। उद्योग धन्दा कल कारखाना ठप्प भएपछि, केही गर्ने वातावरण कतै नभएपछि, बेरोजगार युवाहरू किन देशमा बस्थे? काम र मामा पाएको भए किन खाँडी पस्थे? आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी। झोले झौरे आसेपासे कै छ हाली माली, अनुदान पचाउन गर्छन् कृषि पनि जाली। देशलाई साह्रै भार भयो नेता मात्रै पाली, फुलबारी यो देशको हामी बन्नुपर्छ माली। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी। चुरी फुरी यिनका चुरी फुरी।
चाहिने नचाहिने ठाउँमा घुस खाएको छ। अनि के मलाई फकाउनको लागि पानी लिन जान लाग्नु भएको?
हिजोको कुरा छोडिदेऊ न चाँदनी। आज यो चाडबाडको दिन तिमी र म किन डिस्कस गर्नु? पानी त जसले ल्याए नि भइहाल्छ नि।
यहाँ मेरो वचन काटे पनि बाहिर त मेरो इज्जत छ नि। पर्दैन हजुर पानी लिन जानु, म आफै जान्छु। के भन्छन् बाहिरका मान्छेले?
दुई चार पैसा घुस खाएँ होला चाँदनी, घर चलाउनु पर्छ। सानो कुरामा डिस्कस नगरौँ न ल। नारी पुरुष बराबर हुन्छ चाँदनी। आज पानी ध्रुवरामले ल्याउँछ।
होइन ध्रुवरामजी, गधालाई धोएर गाई बन्दैन भने त सुनेको थिएँ। आज त्यो उखान पनि फेल खाए त तपाईँ त सुध्रिनु भएछ।
गधालाई धोएर गाई हुँदैन त्यो तिमीलाई मात्रै होइन, सबैलाई थाहा छ। म सुध्रेको होइन, पानी लिन चाहिँ आएको।
अब आफ्नो परिवार नमिलेर छक्क छु। आज वडा अध्यक्षले कमिसन बिना नै घरको काम गरेर झन् तीन छक्क छु।
प्रियजी, सधैँ बुढीसँग झगडा गर्नुभन्दा कहिलेकाहीँ काम गरिदियो भने राम्रो हुन्छ। खोइ बुद्धि।
तर केही छैन ध्रुवरामजी, तपाईँ जति सुध्रिए पनि तपाईँ कहाँसम्मको लिचड हो भन्ने कुरो मलाई थाहा छँदैछ। हस् त ध्रुवरामजी, अहिलेलाई म गएँ।
चाँदनी भाउजू, आज किन हस्याङ फस्याङ गर्दै आउनु भएको?
हेर न, म तिम्रो घरसम्म नै जाँदै थिएँ, तर ढुङ्गो खोज्दा देउता मिल्यो भने जस्तै तिमीलाई बाटैमा भेट भयो, झनै राम्रो भयो।
किन र चाँदनी भाउजू?
आज हाम्रो घरमा दर खाने प्रोग्राम राखेको छु, त्यसैले तिमी यसो घरमा केही काम सघाउन आउँछौ कि भनेर तिमीलाई निम्तो गर्न भनेर आएको। आऊ है।
हुन्छ नि, जाउँ भाउजू।
ल लाफी, पहिला पानी त घरमा पुर्याएर आऊ, कति हतार भएको।
म पनि, तपाईँ जाँदै गर्नु, म आउँछु।
आ चेले वइ 60 लाख तामाङको तर्फबाट नमस्कार गरे वइ डन।
नमस्ते नमस्ते। चुरीफुरीको अध्यक्ष चाहियो, टाक्सिङ बुढा कहाँ गयो?
आ चेले वइ, मैले अस्ति भनेको डनलाई अरूको अध्यक्ष सोध, यो गाउँको अध्यक्ष मलाई त थाहा छैन भने होइन।
तिमीहरूले पनि अध्यक्षलाई सपोर्ट गरे, किन गरेको सपोर्ट?
चाहिने मान्छे हो, त्यही भएर सपोर्ट गरेको।
त्यो अध्यक्षले खानु मात्रै जानेछ, आफू मात्रै बाँडेर होइन।
आ चेले वइ, अब खाने पातमा पुगेको छ, खाओ, राम्रो गर्यो।
हुने बिरुवाको पछाडि लाग्नुपर्छ टाक्सिङ बुढा, नहुने बिरुवाको किन पछाडि लाग? मैले भनेको मानेको जाति, नत्र फोडिन्छु छाती।
आ चेले वइ, 60 लाख तामाङको पावर हुँदा पनि थर्काएर गायो, राम्रो गर्यो।
नमस्कार बा।
ल ल भाग्यमानी होस्।
हजुरको छोरालाई जिताउन हाम्रो कत्रो योगदान छ।
त्यही त भनेको, हजुरको छोराले हाम्रो योगदान बुझ्दै बुझ्दैन।
तपाईँको छोरो फेरि त्यो टारखुसका फ्युजे होइन नि, त्यो वडा अध्यक्ष चाहिँ हो तपाईँको छोरो।
अब सबै लोग्ने मान्छे छोरा बाउ हुँदैनन्, अब सबै छोराको बाउ भाग्यमानी हुँदैन। अब म त रहेछु त, अब तिमीहरूले के गर्छौ?
हजुरको छोरा भाग्यमानी भएर हुन्छ र? हामी पनि त कसैको छोरा हौँ, हामी त बेरोजगार छौँ नि त यो गाउँमा।
हामीले दिएको भोटले नै त जितेको नि तपाईँको वडा अध्यक्ष बन्ने छोरोले।
तपाईँको छोरो चाहिँ घुस खा खाई, हामी चाहिँ घर स्वास्नीको गाली खा खाई।
तिमीहरूका कुरा चाहिँ धेरै राम्रो, साह्रै राम्रो छ है। अब मेरो छोराले जित्दाखेरि 10-15 हजार भोटले जित्या हो क्यारे। अब त्यो 10-15 हजार जनालाई नै जाहेर त कहाँबाट दिन सक्छ त मेरो छोराले? हेर केटा हो, तिमीहरू बेरोजगार हुनु भने चाहिँ तिमीहरूकै भाग्यले गर्दा हो। त्यसैले मसँग केही कुरा नगर।
नराम्रो तरिकाले गाली गर्यो नि यो बुढोले।
अर्कालाई दोष के लाउनु, हाम्रै भाग्य त्यस्तो होला। त्यो फ्युजिया भएले नराम्रोसँग चुरीफुरी देखाएर गयो नि।
ए छोटो, तँलाई त न चाडबाड न साँझ बिहान 24 घन्टा जाँड रक्सी त खुब रुत्दो रहेछ है।
होइन ए बा, जम्ल्या छोरो पाएको छु, एउटा डिग्री पास गरे, एउटा वडा अध्यक्ष छ भनेर फुर्ती देखाएको हो कि क्या हो?
मेरो छोरो छ तेरो छोरी छ भनेर तँलाई कहिले होच्याएर बोलेको छ मैले? त कस्तो कुरा गर्छस्?
होइन, मेरो दुईटा छोरा छन्, तेरो छोरी छ, बिहे गरेर सहारा सम्पत्ति उसलाई दिनुपर्छ भनेर हेपेर भने हो कि भनेर भने नि, भने छैन नि त्यसो, भने छ त छैन है।
हुन त मैले भन्दा तँलाई नराम्रो लाग्ला, अब मेरो छोरा छन् तेरो छोरी छ भनेर म कहिले हेप्दिनँ। छोरा र छोरी अहिलेको जमाना नि भेदभाव गर्नु हुँदैन क्या। ल म लागेँ।
ठिक गरे बुढा, भेदभाव नगरेर, नत्र मेरो छोरीको बारेमा केही बोले भए तिम्रो वडा अध्यक्षको के हाल गर्थेँ म, चुरी फुरी देखाइदिन्थेँ त्यही वडामा गएर।
नमस्कार हो जडा दाई, कता हिँड्नु भएको? सधैँ झ्याप हुनुहुन्छ त।
गुड झ्वाके डन, यसरी आफूभन्दा सिनियरलाई सम्मान गरेपछि आइडिया म दिन्छु।
पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँ घुमिसक्यो मैले, यस्ता जडाइसँग के आइडिया लिनु?
गर्दा भन्दा झ्वाके डन आफ्नो औकातमा आइस होइन, उहाँ डनहरू सांसद मन्त्री के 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 भइसके, तँ डन भएर चाहिँ मलाई थर्काएर बस्ने जड्यालाई।
ओहो जडाइ दाइ, आज आएर तपाईँले ठिक लाग्न थाल्यो मलाई। तपाईँले त मेरो मनकै कुरा गर्नुभयो नि, मेरो मन कुटुक्कै छोयो। दुई पैसाको बुद्धि नभएको वडा अध्यक्ष पछि लाग्दा लाग्दा अहिलेसम्म केही बन्नै सकेन म त।
यत्रो बडा झ्वाके डनको बुद्धि यस्तो छ, त्यस्तो जब वडा अध्यक्ष पछि लागेर हुन्छ? पछि लाग्ने हो भने त सभासद मन्त्रीको पछि लाग्नु अँ ठुलो हुन्छ। त्यत्रो खसी बाख्रा आयो, मलाई एउटा खसी दियो त्यसले, एउटा पनि दिएन। त्यो सबै घुसिया हुने क्या, घुसिया। तँ पनि मिलाएको थिइस् नि अस्ति होइन?
म एउटा साधारण गाउँको साधारण डन हो। ठुलो पोस्टमा पुग्नलाई त जडाइ दाइ पैसा चाहिएन, पैसा। आफूसँग पैसा छैन।
ए भनेपछि पैसा छैन। फेरि पैसा छैन भनेर हामी जस्तो जडालाई थर्काएर हुन्छ त? पैसा कमाउनलाई त दुई नम्बरी धन्दा गर्नुपर्छ, थाहा छ? सुन तस्करी, जाली नोट, मानव बेचबिखन सबै गरिसकेपछि पैसा आउँछ। म जस्तोलाई थर्काउने झ्वाके टोल।
तपाईँले एकदम सही कुरा गर्नुभयो। म सुन तस्करी गर्ने, मानव बेचबिखन गर्ने, नागरिकता किर्ते गर्ने, जाली नोट गर्ने त्यस्तो खालि डन होइन म, एकदम सोझो डन हो म।
ए भनेपछि मैले बुझेँ त कस्तो खालको डन रहेछ भनेर। खसी बाख्रा कुखुरा चोर डन पर्छ। ल चोरेर बस तँ त्यही हो। क्या बात, इमान्दार भयो।
सुन्दा तितो लागे पनि यो जनाले भनेको कुरा एकदम सही हो। तर के गर्नु, डन डन भनेर कति दिन हिँड्नु, तर पैसा कमाउन सकेको छैन।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवाय। कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवाय।
के छ हो पण्डित बाजे?
केही छैन, पण्डितलाई भेटेपछि दर्शन गर्नु पर्दैन?
गाउँभरि श्राद्ध गरेर चामल र पैसा तपाईँले चाहिएछ, अनि नमस्ते र दर्शन पनि तपाईँले चाहिएछ।
के गर्नु त बाबाई, मैले गर्ने श्राद्ध तिमीले गरेर हुँदैन क्यारे? मैले त चाहियो क्यारे।
बाजे कति ठुलो कुरा गरेको, त्यो अध्यक्षले मलाई साह्रै दुःख दियो, त्यसलाई ठिक पारौँ।
केही आइडिया छ भने मलाई ल्याउ न। त्यो मन्दिरको पेटी लाउने बजेट अहिलेसम्म मलाई दिएन।
सबै कुरा बुझ्छ, सबै कुरा सुन्छ, तर घुसको बाहेक केही भाषा बुझ्दैन।
तिम्रो जस्तो डनले त ठिक पार्न नसकेको वडा अध्यक्ष म पण्डितले उसलाई ठिक पार्न सकौँला र?
ठिक पार्न सकिन्छ बाजे, ठिक पार्न सकिन्छ। सबै मान्छेहरूको कमी कमजोरी हुन्छ, त्यो अध्यक्षको कमी कमजोरी मैले खोज्दैछु, तपाईँ चिन्ता नगर्नु।
कस्तो ज्याद्रो वडा अध्यक्ष रहेछ यो, डन शुद्धलाई दुःख दिएछ।
के गर्ने के नगर्ने, म त आजिल भइसकेँ। यो घरमा जति मान्छे भए पनि कहिलेकाहीँ त एक्लै परिन्छ। अब बा पनि जनाइ पुण्याइ दिनदेखि तारकेश्वर गएर बसेका, उतै बाबाले समाएर राखे कि कसो, बाबै बन्ने विचार गरे जस्तो छ। खोइ औँसीमा पनि आएनन्, अब अहिले पनि अत्तो पत्तो छैन। आमाले पनि सानैमा टुरो बनाएर गइहालिन्। अब बुढी पनि एक बिहानै भालेको डाँकै नमरिकन उठेर माइततिर गए। अब यस्तो पाराले खोइ के गर्ने के नगर्ने, एक्लै भइयो। अब मेरो बुढीलाई माइत जान भनेपछि भुइँमा खुट्टा हुँदैन, त्यहाँमाथि आज त चाडबाड।
भान्जा बाबु, अनि खै रेणुका देख्दिन त।
त्यही रेणुकाकै कुरा गरेर बसिरह हो नि भाउजू। अब दर खान भनेर बिहानै माइततिर मुन्टिया।
त्यसो भए आज उतै खाना खानुपर्छ है भान्जा बाबु, हाम्रो घरमा तीज प्रोग्राम छ, आउनु होला है। अहिलेलाई म गएँ।
अब वडा अध्यक्षले टन्न घुस खाएको पैसा छँदैछ, खुवाउ खुवाउ दर मजाले खुवाउ, लिचडका सन्तान।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवाय। दर्शन दर्शन डिग्री चाहिँ हल्लिँदैछ होइन? झ्वाके डनले चाहिँ दाइलाई खोजिरहेछ त।
डिग्री हल्लिएको होइन गुरुबा, यही डिग्रीले एक दिन यो गाउँ हल्लाउँछ। अनि अर्को कुरा, पहिला सुनेर लास्टमा बोल्ने गर्नुहोस्। त्यो झ्वाके डनले मेरो दाइलाई किन खोजिरहेको, त्यो दाइसँगै कुरा गर्नुहोस्। म आफ्नै तनावमा हिँडिरहेको छु।
तनाव हुँदैन त यो उमेरसम्म बेरोजगार भएपछि। यो जिन्दगी बर्बाद नगर, उमेर पुगिसक्यो, बाबुआमालाई सुख दिन सकिनस्, अब बिहे गर।
बाबुआमालाई सुख दिन नसकेकै हो, जिन्दगी बर्बाद मेरै हुने हो। उमेर त पुगेकै हो, तर बिहे किन गर्ने? अर्काकै छोरी आएर मेरो जिन्दगीमाथि राज गर्थे, मेरो जिन्दगीमा त मैले राज गर्ने हो नि, मलाई सिकाउनुहुन्छ? जानुस्।
जति अर्ती उपदेश दियो भने नपच्ने फ्युजे।
वेद पास गरेर हुन्छ गुरुबा, डिग्री पास गर्नुपर्छ। पहिला सुनेर लास्टमा बोलो भन्छु।
ओ झ्वाके दादा, हामी यत्रो बेरोजगार यहाँ बसिरहेछ, देख्नु भएन के?
झ्वाके दादा, यो गाउँमा हजुर हुँदाहुँदै हामी त बेरोजगार पो भयौँ त।
हाम्रो पनि भविष्य बनाइदिनु पर्यो नि झ्वाके दादा।
ए भनेपछि त वन काइलो बेरोजगारी भइस्, तँलाई सुन तस्करी गर्न आउँछ? ए भनेपछि त भुटानीलाई पनि भविष्य बनाइदिनु पर्यो होइन मैले? तँलाई के मानव बेचबिखन गर्न आउँछ? अ गिरी, तँलाई जाली नोट र नागरिकता कृतिको धन्दा गर्न आउँछ? तिमीहरू तिनजना कामै छैन रहेछ, तिमीलाई केही पनि काम नआउने रहेछ। न सुन तस्करी गर्न आउँछ, न मानव बेचबिखन गर्न आउँछ, न नागरिकता कृत्य गर्न आउँछ, न जाली नोट गर्न आउँछ। मान्छेलाई त्यत्तिकै डिस्टर्ब गरिदिएको छ। कहाँ अध्यक्षलाई खोज्नु हिँडेको, बाटोमा डिस्टर्ब गरेर। मैले भनेको मानेको जाति तिमीहरू तिनजनाले सुन राम्रोसँग, मानेन भने तिमीहरू तिनैजनाको फोडिदिन्छु साथी।
पैसो कमाउन त सुन तस्कर पो गर्नुपर्छ भन्छन् त। आफूलाई त चक्कु छुरी खुँडा खुकुरी बन्दुक धप्याक धप्याक पड्काउन मात्रै आउँछ।
हेर केटा हो, धनी बन्नलाई त मानव बेचबिखन गर्नुपर्छ भनेर पो गयो त त्यो झ्वाके डनले त।
नागरिकता कृतिया जाली नोटको कारोबार गर्नुपर्ने छ धनी बन्न त।
किन बाटो छेके तिमीहरू दुईजनाहरूले?
आच्याले भयो अध्यक्षज्यू, यस्तो कुरो सोधेर राम्रो गार्यो। अब राम्रो राम्रो फसाउनलाई केटी चाहियो होइन? तपाईँको पनि उहाँसँग सम्बन्ध रहेछ नि त, मैले थाहा पाएँ हो।
नचाहिँदो कुरा बोल्ने होइन। मेरो बुढी बाहेक बाहिर कोहीसँग पनि सम्बन्ध छैन।
आच्याले भई ठुलो बडाहरूको धेरैसँग सम्बन्ध हुँदो रहेछ। राम्रो गार्यो सम्बन्ध बनाएर। अस्ति हजुरले 1000 दिनुभएको थियो, त्यतिले नमान्ने कुरो भयो। यो उहाँसँगै कुरो गर्छ कि हजुरले?
तँ चढियाको पो हो चर्तीकला।
आच्याले वही थाहा पायो, राम्रो गार्यो।
आफू चाहिँ टन्न घुस खाने, कुशे औँसीमा टापसिङलाई चाहिँ 1000 रुपियाँ दिने, हामीले तिज मनाउनु परेन है।
यस्तो रत्तेलु खेल्ने जस्तो बनाएको छ, यस्ताको के सङ्गत गर्नु? ल घिच।
दुईटा दुईटा
गायो, राम्रो गार्यो।
दुईटा भने एउटा दियो।
आच्याले वही जडियालाई यो ड्रेसमा साह्रै राम्रो सुहायो। अब यही ड्रेस लगाएर केटीहरूसँग तिजमा नाच्न जाऊ, राम्रो गार्यो गायो।
यो टापसिङलाई के थाहा म यो तिजमा के के गर्छु भनेर। म सबका चिरी पुरी सबै झारिदिन्छु।
हजुरले राम्रोसँग घर व्यवहार गर्नु भएको भए भयो, पुरानो कुरा नगरौँ।
सधैँ बौलाएर हुन्छ र? आज त दर खाने दिन रहेछ, के खाने हो जमुना?
ओहो दाइ भाउजू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते नानी। अनि आज कहाँबाट आउनुभयो त मेरो घरतिर?
म आइराखी त हो नि भाउजू। आज चाहिँ एकदम विशेषै दिन छ। के भन्नुहुन्छ भने तिजको दर खाने प्रोग्राम छ हाम्रो घरमा, त्यही भएर निम्तो गर्न आए कि नि। आउनु है भाउजू।
हुन्छ हुन्छ चाँदनी नानी, म आउँछु।
हस् त भाउजू, म अहिलेलाई लागे।
हुन्छ चाँदनी नानी, म आउँछु, बिस्तारै जानुस् है।
नबिर्सिकन आउनुहोस् नि फेरि है त।
सधैँ बौलाएर हुन्छ र? बुढो जति घुस्या भए पनि चाँदनी नानी त घुस विरोधी छिन् है जमुना।
जे होस्, राम्रो संस्कारमा हुर्केकी रहेछिन् चाँदनी नानी।
के भयो आज त तिमीहरू महिलाहरूको मान चाड हरितालिका तिज दरखानी दिन किन झोक्राएर बस्यो?
दरखानी भनेर के गर्नु, घरमा के छ र खानेकुरा? तिमीलाई पो 24 घन्टा खाँदैमा ठिक छ। हामी आमा छोरीले खाउँ कि नखाउँ तिमीलाई के को मतलब?
मेरो मम्मी बाबा त जहिले पनि झगडा गर्नुहुन्छ, एकछिन झगडा नगरिकन बस्न सक्नुहुन्न?
छोरी, यही कुरो तेरो मम्मीलाई भन्नु, मेरो के गल्ती छ? मेरो काम खाने हो, मैले खायो भने तेरो मम्मी जहिले नि कराइरहन्छ।
सधैँ जाल रक्सी खान हुँदैन रे बाबा। मैले टिभीमा हेरेको थिएँ, जाल रक्सी खायो भने कलेजो बिग्रिन्छ अरे।
कलेज मात्रै होइन नि छोरी, पाङ्रा भुटन सबै कुहिन्छ नि। खाँदिन भन्दा नि त्यो भट्टी साउनी मान्दिन।
तिम्रो यो कुरा हामी आमा छोरीलाई नसुनाऊ, जाऊ न तिम्रो भट्टीकी साउनीलाई सुनाऊ, गइहाल तिमी जाऊ।
ए मैले बुझेँ कुरा, पैसा दिएन भनेर रिसा होला होइन? ला खै चाहिँ हेर, 1000को 100को अर्को 100को चाहिँ रक्सी पुछेर सकिएछ। हेर बुढी, चाडबाड भने आफ्नो गच्छे अनुसार बनाउने हो। मसँग 1000 रुपियाँ छ, यो 1000 रुपियाँले तिम्रो आमा छोरी मजाले दर खाऊ।
ल्याउ ल्याउ, अहिले नलेपेर गएर जाँडै खाने हो, बरु मै राख्छु।
ठिक भयो नि, ठिक भयो। अस्ति घडी ल्याइदिएको थिएँ नि है,
ल्याइदेऊ नि।
मम्मीलाई मात्रै पैसा दिने, मलाई चाहिँ खै?
छोरी तँ अहिले सानै छस्, तँलाई पैसा काम छैन, स्कुल पढ्ने मान्छे नि। तँ गएर कन्यादान गर्ने बेला म तँलाई पैसा दिन्छु है।
ओहो, आज त सबैजना कस्तो मिलेर बस्नुभएको दाइ दिदी।
ओहो अध्यक्षिनीज्यू नमस्ते।
नमस्ते नमस्ते।
अध्यक्षिनीज्यू, अस्ति तपाईँलाई मैले बाजी भने के के भने के के भने त्यसको लागि माफी चाहन्छु, नरिसाउनु है। आज चाहिँ के खबर लिएर आउनुभयो त हजुर?
तपाईँलाई बोलाउन आएको होइन दाइ, अब हाम्रो वर्ष दिनमा आउने महान चाड तिज, तिजमा दर खान भनेर दिदीलाई बोलाउनु भनेर आएको। आउनु होला है दिदी।
अब वर्ष दिनको चाडबाड दुःख सुख त आफ्नै घरमा मनाउनु पर्ने हो।
ए दिदी पनि वर्ष दिनको चाड आफ्नो घरमा त मनाइरहेकै त हो नि। यो साल अब मेरोमा मनाउने, म ढुक्क भएँ। आउनु होला है त, म अरूलाई पनि भन्नु छ, अहिलेलाई म गएँ।
हुन्छ बहिनी।
आज थाहा पाउँछेस् अध्यक्षिनी छोटे को हो भनेर। मसँग पङ्गा लिएको होइन, पख तेरो चुरीफुरी म झार्छु आज। हेर बुढी, अध्यक्षको घरमा गएको थाहा पाएँ भने तेरो खुट्टा सधैँ रहने छैन, थाहा पाइस् नि?
हेर बुढा, तिमीले भने सबै मानौला, तर तिमीले रक्सी छोडेर देखाउनु पर्यो, बुझ्यौ?
रिसकिसी छोडिहाल्छु नि। देखिस् छोरी, तेरी आमाले मैले भने केही मान्दिनँ, तेरी आमाले मैले भने नमानिस्, मैले उसले भने किन मान्नु पर्यो? त्यही भएर रक्सी छोडिदिनु।
हेर्नुहोस् बाबा, मेरो लागि त मम्मी पनि बराबर हजुर पनि बराबर हुनुहुन्छ।
तेरो मम्मीले गर्ने माया र मैले गर्ने माया बराबर कहीँ हुन्छ?
मम्मीले गर्ने झगडा र हजुरले गर्ने झगडा दुइटै बराबर हुन्छ भनेको।
वडा अध्यक्ष, तैँले के राजनीति गर्छस्? तँलाई राजनीति त म सिकाउँछु म। हेर्नु तेरो चिरुफुरी कति हुँदो रहेछ।
बहिनीहरू खाँदै गर है, म चाहिँ चिसो लिएर आउँछु। अघि ल्याउने हो भने बिर्सेछु। आउनु दिदी। दिदी चेस गर ल। देउरानी आइज, चेस। कस्तो छ दर?
के भयो?
आजको त बब्बाल छ, बब्बाल।
यो दर खाएर
मेरो त आँखै देखेन, के भयो यस्तो धुन्दो भइरहेको सानो नानी।
मेरो पनि
हेर्ने
हजुर देउरानी
छ तेरो जेठानीले पकाएको दर हो। कस्तो छ?
बब्बाल छ, बब्बाल छ।
जति खाए
नलगट्न यार।
कति मिठो हो, के भयो?
ए के भयो?
के भयो? सानो नानीलाई के भयो? जति खायो उति आउनु लाग्छ, के भयो?
ओए थाप्ला
सानो नानी
यता के यता यता।
ल के
साँच्ची हो यार, खा। ओडा दक्षिणी हुन्जेल खा ल।
हाँस उठ्यो यार, के भयो?
चेस त गर्ने यार।
हेर थापा, हामीलाई घिउ खानु मन थियो, औँला बाङ्गो गर्दा पनि घिउ आएन, अब सिसी नै फुट्नुपर्छ।
के भन्नुभएको झ्वाके दादा? मैले त कुरा बुझिनँ त।
बुझ्ने गर थापा, बुझ्ने गर। अध्यक्ष हेर त कति घुस खाएर रहेछ, हेर त त्यहाँ परिवार कति मोज गरेको, कति खाएर लडेको। बाँडेर खाउँ भने मान्दैन।
हामीलाई त चखाउने मात्र हो अध्यक्षले, बाँकी रहेको त आफै आफ्नो परिवार आफूले खाइहाल्छ नि। अब के गर्ने होला झ्वाके डन?
अब के गर्ने भन्ने नि, अध्यक्ष खोज्ने हो नि। तँ आफ्नो बाटो जा, म आफ्नो बाटो जान्छु। सुन तस्करी, नक्कली नोट, नागरिकता किर्ते, मानव बेचबिखन, यो सबै नगर्ने खालको डन भएर हेप्नु भएको वडा अध्यक्षज्यू।
सुन तस्करी, नागरिकता कृत्य, जाली नोटको कारोबार, मानव बेचबिखन गर्न सक्छौ भने गर, तिम्रो पहुँच पुग्छ भने। तिमीलाई मैले कहाँनेरि रोकेँ? सानो गाउँको म सानै वडा अध्यक्ष होला, मेरो पनि पहुँचमा मान्छे छन्, तिम्रो पनि पहुँचमा मान्छे होलान्, तर जहाँ पाए त्यहीँ यसरी रोक्न चाहिँ पाइँदैन।
तपाईँले भनेको कुरा सबै मान्नुपर्ने अनि कमाए सबै एक्लै खाने, यो त भएन नि अध्यक्षज्यू।
पालो आउँछ, भाग्यमा भन्दा धेरै समयभन्दा पहिले कसैले केही पाउँदैन। झ्वाके डन।
कस्तो ज्यात्रो रहेछ, जति सम्झाए पनि नलाग्ने। मैले भनेको मानेको जाति, नत्र फोडिदिन्छु साथी नि फेरि।
मैले केही गर्यो भने घुस खायो घुस खायो भन्ने तिमीहरू, मेरो बुढीले बोलाउँदैमा के खान आएको तिमीहरू? मेरै घरमा आउने, मन लाग्दो खाने, बिहोस भएँ भन्ने, गरगहना हरायो भनेर मलाई दोष दिने? कसले चोर्यो गरगहना? मैले चोरी?
अब यस्तो होला भन्ने के थाहा र, अध्यक्षिनी बहिनीले बोलाएर आइहाल्यौँ।
मेरो तिलहरी हरायो, घरमा बुढोले मार्छ होला, नलगेर जाम भने।
सधैँ बौलारो हुन्छ र जमुना भन्नुहुन्थ्यो, आज त मेरो मोबाइलै हराछ। अब कति बौलाउने हुन्, म पनि बौलाउँछु।
मैले टन्न गरगहना लगाएर दरखाना आऊ भनेर बोलाएको हो र? जसले बोलाएको छ उसैलाई कम्प्लेन गर। उखान छ नि, फ्रीमा पायो भने अलकट्टा पनि खान हुँदैन भनेर। आफ्नो सामानको सुरक्षा आफै गर्ने।
होइन है बनकाइलो र गिरी, तिमीहरू त आज घरैमा बस्छु भन्थ्यौ त, फेरि यतैतिर आएछौ त।
हेर भुटाने, आज तिजको दिन, तिजको गीत बजाएर बसी साध्य छ र घरमा?
तिजमा गीत बजा त ठिक छ, तर यो तिजमा सुन्न लायकको गीत एउटा बजेको छैन क्या।
हेर केटा हो, यसपालिको तिजको गीत आमा, दिदी, बहिनी, बा आमासँग बसेर हेर्न र सुन्नै मिल्दैन।
तिमीले भनेको कुरा पनि ठिकै हो भाइ। गीतको शब्द त्यस्तै, भिडियो पनि त्यस्तै, ताल तालको गीतहरू निकालेका छन् मैले यसपालि त। के हो के हो भनेर सुन्न हेर्न लायकको त एउटै छैन। ठिकै त हो नि तिमीले भनेको कुरा, होइन त?
सबै गीत नराम्रो भन्नु पनि मिल्दैन, कुनै कुनै गीत त फेरि राम्रो पनि निकालेको छ यो तिजमा।
हेर्नुहोस् साथीभाइ हो, जसले जेसुकै भनोस् गीत राम्रो त पुरानै हो कि, कम्ती राम्रो गीत छ, कम्ती राम्रो शब्द छ। आहा, गीत सुन्नुहोस् त पुरानो गीतहरू। तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई। अब जाउँ साथी हो, त्यो डिस्कस गरेर बस्नु है, जाउँ जाउँ जाउँ।
शिरमा शिरबन्दी पाउँछु नि लाछु रे, हेर न साथी हो क्या राम्रै भछु रे। हे शिरमा शिरबन्दी पाउँछु नि लाछु रे, हेर न साथी हो क्या राम्रै भछु रे। नकले मोरो जिस्काउँछ हेर, मन भयो रामझामा। नकले मोरो जिस्काउँछ हेर, मन भयो रामझामा। दुई दिनको जिन्दगी नाचौँ न छम छम, दुई दिनको जिन्दगी नाचौँ न छम छम, दुई दिनको जिन्दगी नाचौँ न छम छम।
बैसमा ख्याल गर नगर दोमाना, ढल्केर जाला है त्यो लाली जोबाना। ओ बैसमा ख्याल गर नगर दोमाना, ढल्केर जाला है त्यो लाली जोबाना। नक्कली मोरी जिस्काउँछे हेरी, मन भयो रामझामा। नक्कली मोरी जिस्काउँछे हेरी, मन भयो रामझामा। दुई दिनको जिन।
राम्रो गाड्यो, तिजको संस्कृतिमा नाचेर राम्रो गाड्यो। अब सबैजना मात्र नाच्ने होइन, 60 लाख तामाङलाई मनपर्ने सेलो गीत बजाऊ, होइन भने आजैबाट नाच्न बन्द गर।